हेलो हेलो नमस्ते सबैजनालाई। यति बेला म मलेसियाको इन्टरनेसनल एयरपोर्ट केएलआईए 1मा छु। तपाईँहरू सबैजनालाई सानो जानकारी र योभन्दा पहिलेका भिडियोको कमेन्टहरूको रिप्लाई मैले दिँदैछु। ह्यान्ड क्यारीमा कति किलो सामान लिन पाइन्छ र के के सामान लिन पाइन्छ भन्ने कुराको बारेमा मैले थोरै आज जानकारी गराउँदैछु तपाईँहरूमाझ। ह्यान्ड क्यारीमा तपाईँले लान पाउने भनेको 7 केजी प्लस अब एयरलाइन्स हेरेर, काउन्टर हेरेर, माहौल हेरेर, एयरपोर्टको कर्मचारी हेरेर तपाईँलाई 7 किलो टिकटमा हुन्छ भने चाहिँ 8 किलो, 9 किलो, 10 किलो, 11 किलोसम्म तपाईँले छिराउन सक्नुहुन्छ, लान सक्नुहुन्छ। त्यो तपाईँमा भर पर्ने कुरा हो र एयरपोर्टको कर्मचारी र काउन्टरको मान्छेहरू, चेकिङ गर्ने बेलाको मान्छेहरू हेरेर हुन्छ है। लग मानौँ 7 केजी मात्रै पाउनुभयो, त्यसमा के के लिन पाउनुहुन्छ भनेपछि तपाईँले पावर ब्याङ्क 2 सेट लान पाउनुभयो, मोबाइल सेट 2-4 पिस 4-5 सेट जति छ तपाईँले लान पाउनुभयो, अरू टर्च लाइटहरू के के छ लान पाउनुभयो, अरू कच्याकुचुक अरू तपाईँहरूको अन्य चिज पनि त्यो ह्यान्ड क्यारीमा हालेर लान पाउनुभयो है। 7 किलो 8 किलो बनाएर मजासँग। र वेट भनेको ह्यान्ड क्यारीमा ट्याक्क सानो गराउनु भयो भने 18 इन्चीको, 20 इन्चीको गराउनु भयो भने पनि तपाईँले त्यसमा 8 किलो 9 किलो सामान लिन पाउनुहुन्छ। त्यति सानो ह्यान्ड क्यारी गरायो भने मतलब राख्दैन एयरपोर्टमा है। कसैले वेट गराउँछ, कसैले नगराएरै छोडिदिन्छ। ह्यान्ड क्यारी भनेपछि त्यस्तो हुन्छ, काउन्टरको कर्मचारी हेरेर भर पर्ने हुन्छ त्यो कुरा चाहिँ। अर्को कुरा रह्यो तपाईँको ह्यान्ड क्यारीमा, अब एउटा ह्यान्ड क्यारी भइहाल्यो होइन, तपाईँको 7 केजी, 8 केजी, 9 केजी, 10 केजी, 11 केजी, त्यो हेरेर, समय हेरेर, माहौल हेरेर, मान्छे हेरेर, कर्मचारी हेरेर एयरपोर्टको त्यो लिन सकिने कुरा। त्यो आफू कतिको भनौँ न, आफूसँग कतिको क्षमता छ त्यहाँ काउन्टरवालासँग कुराकानी गर्न सक्ने, त्यो हिसाबले छिराउन सक्छ। बाटो हुनु पर्यो, चलाक हुनु पर्यो, त्यो हिसाबले सकिन्छ। र अर्को कुरा रह्यो तपाईँको ह्यान्ड क्यारीमा तपाईँले सामान अब के के हाल्ने, कसरी हाल्ने भन्ने कुरामा के हुन्छ भनेपछि अब मोबाइल फोन लिन पाइहाल्यो मजाले। मोबाइल फोन त तपाईँको नर्मली ल्यापटप ब्याग भन्छ नि, ल्यापटप ब्यागमा ल्यापटप लाँदै हुन्छ भने ल्यापटप भइगयो एउटा, त्यो ह्यान्ड क्यारीसँग गनिँदैन, गन्ती हुँदैन। ल्यापटप ब्याग भनेको सानो ब्याग, ल्यापटप ट्याक्क हाल्ने, आफूले बोक्ने ब्याग हो त्यो चाहिँ। त्यसमा ल्यापटप तपाईँको अनि क्यामेरा ब्याग, क्यामेरा पनि छ भने क्यामेरा ब्याग त्यो गन्ती हुँदैन, त्यो तपाईँले लिन पाउनुभयो एक्स्ट्रा तिनी सानो ब्याग होइन। त्यसभित्र मोबाइल, पावर ब्याङ्क एक दुईवटा त्यसमा घुसाएर मजाले लगिन्छ। ल्यापटप ब्यागमा दुई चारवटा मोबाइल मजाले हालेर लान सकियो, त्यो चाहिँ फरकै परेन होइन। त्यसको लागि ह्यान्ड क्यारी त 7-8 किलो लगभग मोटामोटी लग्यो मजाले। अनि त्यसमा चाहिँ plus mobile phone, power bank, laptop गरेर त्यही पनि 3-4 किलो त्यो भइहाल्छ, त्यो मजाले छिर्छ, छिराउन सकिन्छ, लग्न सकिन्छ, त्यो मतलब हुँदैन, तौलिँदैन है। त्यो हिसाबले तपाईँले त्यसरी सामान लिन सक्नुहुन्छ है। तपाईँले ह्यान्ड क्यारीमा पनि त्यसरी बनाएर लान सक्नुहुन्छ। सानो सानो ब्याग जस्तो डकुमेन्टहरू राख्ने ब्याग सानो हुन्छ नि त तपाईँको, मोबाइल फोन, पर्स, पासपोर्ट त्यस्तो राख्ने खालको पनि दुई एउटा मोबाइल त्यसमा पनि गइहाल्छ होइन। त्यस्तो हो। अब त्यो आफू चलाक हुनु पर्यो, सकिन्छ मजाले ह्यान्ड क्यारीको हकमा। र पावर ब्याङ्क चाहिँ अहिले दुईवटा मात्र लिन पाउने एकजना व्यक्तिले, त्यो पनि 20,000 वाटको, जुन 20,000 एमएचको हुन्छ नि त पावर ब्याङ्क, त्यो चाहिँ दुईवटा मात्र लिन पाउने अहिले त्यो रुल्स छ। तपाईँहरू पहिला लान पाउनुभयो होला, अहिले चाहिँ 2025 लागेदेखि रुल्स चाहिँ यसरी चेन्ज भएको छ। तपाईँहरूले त्यो पहिलेको रुल्स, त्यो पहिलेको कुरा गरेर हुँदैन, अहिले नयाँ रुल्स, नयाँ नियम, नयाँ सिस्टम आएको छ एयरपोर्टमा सबै। तपाईँले त्यति कुरा पनि विश्वास लाग्दैन भने तपाईँहरू सबैजनाले एयरलाइन्सको अफिसियल वेबसाइटमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ सबै कुराहरू राखिदिएको छ। त्यो भएको कारणले तपाईँहरूले त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ आफै। र केही कुरा त मैले पनि जानकारी गराइदिइराखेको छु। अब यहाँ हाम्रो मालिन के Batik Airlines, Himalaya Airlines, Nepal Airlines, Malaysian एयरलाइन्सहरूमा त्यो खालको नियम लागू भइसकेको छ र त्यो हिसाबले अहिले चाहिँ यहाँनिर एकदम कडाइ गर्छ। त्यो भएको कारणले अरू बाँकी चाहिँ सबै लगेजमा जान सक्यो। तपाईँको सानो सानो अहिले स्मार्ट वाचहरू छ होइन, अन्य अन्य चिजहरू चाहिँ लगेजमै जान पाउँछ, मजाले लिन पाउनुभयो। तर पावर ब्याङ्क, मोबाइल फोन त्यस्तो चिजहरू चाहिँ तपाईँले सकभर ह्यान्ड क्यारीमै हालेर लानु होला है। तपाईँहरूलाई त्यो जानकारी भयो ह्यान्ड क्यारीको हकमा है। अरू बाँकी अर्को भिडियो।